बालेन युगको उदयसँगै अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण बदल्यो। ट्राभल एड्भाइजरीमा के छ? नेपाली राजनीतिमा बालेन युगको उदयले आम नागरिकमा मात्रै आशाको सञ्चार गरेको छैन, विश्व समुदायले समेत नेपालप्रतिको दृष्टिकोणलाई बदल्न थालेको छ। हालै संयुक्त राज्य अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गर्दै आएको ट्राभल एड्भाइजरीमा गरेको सुधार यसैको एउटा बलियो प्रमाण हो। बालेन शाह मुलुकको कार्यकारी नेतृत्वमा आएसँगै अमेरिकाले नेपालको जोखिम स्तरलाई घटाएर लेभल 2 मा झारेको छ। यसले विश्व पर्यटनको मानचित्रमा नेपाललाई एक सुरक्षित र उदयमान गन्तव्यको रूपमा पुनर्स्थापित गर्ने सङ्केत गरेको छ। यसको अर्थ हो नेपालमा राजनीतिक र सामाजिक स्थिरता देखिन थालेको छ। बालेन शाहले लागू गरेको कडा प्रशासनिक शैली र कानुनको शासनले गर्दा पर्यटकहरूले असुरक्षित महसुस गर्ने सानातिना घटनाहरूमा कमी आउने अपेक्षा अमेरिकाको छ। अमेरिकी एड्भाइजरीमा सन् 2025 को सेप्टेम्बरदेखि रोकिएका देशव्यापी प्रदर्शनहरूको सन्दर्भ उल्लेख छ। यसको अर्थ हो नेपालमा राजनीतिक र सामाजिक स्थिरता देखिन थालेको छ। बालेन शाहले लागू गरेको कडा प्रशासनिक शैली र कानुनको शासनले गर्दा पर्यटकहरूले असुरक्षित महसुस गर्ने सानातिना घटनाहरूमा कमी आउने अपेक्षा अमेरिकाको छ। अमेरिकाले नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरलाई लेभल 2 अर्थात् अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झार्नु नेपालको पर्यटन उद्योगका लागि एक ठूलो अक्सिजन हो। प्राय अमेरिकी नागरिकहरू सरकारको यात्रा सुझावलाई आधार मानेर मात्र विदेश भ्रमणको योजना बनाउँछन्। यो नयाँ सूचनाले आगामी सिजनमा अमेरिकी पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने सम्भावनालाई बल पुर्याएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्कहरूले भन्छ कि अमेरिकी पर्यटकहरू नेपालमा सबैभन्दा बढी खर्च गर्ने र लामो समय बस्ने श्रेणीमा पर्छन्। सुरक्षाको ग्यारेन्टी भएपछि अब एडभेन्चर टुरिज्म, ट्रेकिङ र सांस्कृतिक पर्यटनमा नयाँ लहर आउने निश्चित छ। अमेरिकी सरकारले एडभाइजरीमा सुरक्षा स्थिति सुधारिएको बताए पनि केही महत्त्वपूर्ण विषयमा सचेत गराएको छ। विशेष गरी स्वास्थ्य सेवाको सीमित क्षमता र प्राकृतिक प्रकोपको जोखिमलाई उसले प्राथमिकता दिएको छ। त्यस्तै नेपालको भौगोलिक बनावटका कारण आउने भूकम्प, बाढी र पहिरो जस्ता प्राकृतिक जोखिमहरूप्रति पर्यटकहरू सजग हुनुपर्ने सन्देशले जिम्मेवार पर्यटनको महत्त्वलाई दर्शाउँछ। जुनदेखि सेप्टेम्बरसम्मको मनसुनमा हुने सडक अवरोध र हवाई उडानको अनिश्चिततालाई मध्यनजर गर्दै पर्यटकहरूले आफ्नो यात्रा योजना लचिलो बनाउनु पर्ने देखिन्छ। अमेरिकाले नेपालप्रतिको आफ्नो धारणामा ल्याएको परिवर्तन केवल एउटा सूचना मात्र होइन, यो नेपालमा सुध्रिएको प्रशासन र सुशासनको सम्मान पनि हो। बालेन शाहको नेतृत्वमा देखिएको कार्यक्षमता र नागरिकको अनुशासनले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख बढेको छ। अबको चुनौती भनेको यो लेभल 2 बाट नेपाललाई लेभल 1 मा पुर्याउनु र नेपाललाई केवल हिमालको देश मात्र नभई सुरक्षित र व्यवस्थित देशको रूपमा चिनाउनु पनि हो। यदि हामीले यो स्थितिलाई कायम राख्दै पूर्वाधारमा थप सुधार गर्न सक्यौँ भने नेपाल आउने पर्यटकको सङ्ख्याले नयाँ कीर्तिमान कायम गर्नेमा कुनै शङ्का छैन। सुरक्षित नेपाल, स्वागतमय नेपाल, यही नै अबको हाम्रो मूल मन्त्र हुनुपर्छ।